विश्वकै सर्वाधिक चर्चित र सबैभन्दा धेरै हेरिने खेल हो फुटबल। त्यही फुटबल, त्यसको पनि विश्वकप अहिले विश्वकप चलिरहेको छ। अहिले को चाहिँ होला र विश्वकपको चर्चाभन्दा बाहिर फुटबल प्रेमी प्राय सबैलाई थाहा भएको तथ्य हो। विश्वकप सर्वाधिक जित्ने टोली ब्राजिल हो, अनि इटाली र जर्मनी चार चारचोटि जित्ने, त्यस पछाडि अर्जेन्टिना, स्पेन, इङ्ल्यान्डहरूको सफलताको कथा हामीले पत्रपत्रिकामा, समाचारमा प्राय सबैले पढेका छौँ, देखेका छौँ। तर विश्वकपमा यस्ता अभागी देशहरू पनि छन्। आज तिनै विश्वकपका अभागी देशहरूको बारेमा चर्चा गरौँ, जहाँ कुनै देश 3 पटक त कुनै देश दुई दुई पटक फाइनलमा पुगेर पनि आजसम्म विश्वकप विजेताको इतिहासमा नाम लेखाउन सकेका छैनन्। अझ अनौठो त के छ भने यसरी दुई दुईपल्ट, तीन तीनपल्ट विश्वकपको फाइनलमा पुग्दै गर्दाखेरि पनि ती देशहरू कतिपय आज विश्वकपको छनौट चरण नै पार नगरेर विश्वकपमै छैनन् भने कतिपयको जुन नक्सा छ उनीहरूको देश, त्यो नक्सा नै त्यो देश टुक्रेर आज विश्वमा तिनीहरूको नाम निशाना केही पनि भेटिँदैन। पहिलो देश छ नेदरल्यान्ड। नेदरल्यान्ड यो नाम फुटबल प्रेमीहरूको लागि परिचित नाम होइन। पछिल्लो दशकहरूमा हरेक विश्वकपको दावेदार जस्तै टोली हो यो। हाम्रो पुस्ताले समेत रोबिन भान पर्सी, आर्जेन रोबेन हुँदै आजको विश्वका उत्कृष्ट डिफेन्डर भान्डाइकसम्मको खेल कौशल हेरेका छौँ। फुटबलको इतिहासको ज्ञान हुनेहरूले विश्वकै उत्कृष्ट खेलाडीले पाउने बालेन्डोर विजेता 3 पल्टसम्म भएका जोहान क्रुफको बारेमा पनि सुनेकै छौँ। त्यस्तै मार्को भान बास्टेन, जसले पनि 3 पल्ट विश्वका उत्कृष्ट खेलाडीले जित्ने उपाधि छ बालेन्डोर, त्यो जितेका थिए। यी उत्कृष्ट खेलाडीहरूले खेलेको देश हो नेदरल्यान्ड, जसलाई फुटबलको भाषामा डच टोली समेत भनिन्छ। पछिल्लो पल्ट सन् 2010 को विश्वकपको फाइनलमा स्पेनसँग पराजित भएको थियो नेदरल्यान्ड। उक्त फाइनलसँग समेत गरेर नेदरल्यान्ड 3 पल्ट फाइनलमा पुगेर पनि अहिलेसम्म एकपल्ट पनि विश्वकप नजितेको देश हो। यो देश सन् 1974 र 1978 मा लगातार दुईपल्ट विश्वकपको फाइनलमा पराजित भएको थियो। सन् 1974 को विश्वकप, हुन त उक्त विश्वकप पश्चिम जर्मनीले जितेको थियो, तथापि फाइनलमा पराजित भएको नेदरल्यान्डको टोलीलाई आज पनि विश्वकपको फाइनल खेल्ने उत्कृष्ट टोली मानिन्छ, भले उनीहरूले विश्वकप भने जितेका थिएनन्। त्यसको सबैभन्दा बलियो प्रमाण हो त्यही टोलीका अधिकांश खेलाडी सम्मिलित नेदरल्यान्डको टिम अर्को 4 वर्ष पछाडिको 1978 को विश्वकपको फाइनलमा पुगेको थियो। उक्त विश्वकपमा नेदरल्यान्डको टिमले फाइनलसम्म पुग्दाखेरि एक गोल मात्र खाएको थियो भने विपक्षीको पोस्टमा 14 गोल गरेको थियो। यो गोलको तथ्य हेर्दा उत्कृष्ट थियो भन्ने अनुमान गर्न सकिन्छ। तथापि फाइनलमा भने पश्चिम जर्मनीसँग नेदरल्यान्ड 2-1 को अन्तरले पराजित भएको थियो। त्यसको 4 वर्षपछि भएको विश्वकप 1978 को फाइनलमा नेदरल्यान्ड लगातार दोस्रो पल्ट पुगेको थियो। उक्त विश्वकपमा नेदरल्यान्डका महान खेलाडी जोहान क्रुफ भने परिवारको असुरक्षाका कारण खेलेका थिएनन्, तथापि नेदरल्यान्ड फाइनलसम्म पुग्न सफल भएको थियो। अघिल्लो विश्वकपमा आयोजक पश्चिम जर्मनीसँग हारेको नेदरल्यान्ड 1978 को विश्वकपमा अर्को आयोजक अर्जेन्टिनासँग पराजित भएको थियो। त्यसको 32 वर्षपछि नेदरल्यान्ड विश्वकप फुटबलको फाइनलमा फेरि एकपल्ट सन् 2010 मा पुग्छ। दक्षिण अफ्रिकामा सम्पन्न उक्त विश्वकपको फाइनलमा फेरि तेस्रोपल्ट नेदरल्यान्ड स्पेनसँग 1-0 ले पराजित भएर अभागी टोली साबित भएको थियो। त्यस्तै नेदरल्यान्ड जस्तै दुई दुईपल्ट विश्वकपको फाइनलमा पुगेर एकपल्ट समेत जित्न नसक्ने अर्को एउटा देश थियो चेकोस्लोभाकिया। आजको मितिमा तपाईँले कतै चेकोस्लोभाकिया चाहिँ नक्सातिर गुगलतिर खोज्नुभयो भने यो चेकोस्लोभाकियाको नक्सा र नाम कतै देख्नुहुने छैन, किनभने यही चेकोस्लोभाकिया सन् 1993 मा टुक्रिएर चेक रिपब्लिक र स्लोभाकिया बनेको थियो, जुन आज पनि विश्व फुटबलमा यी दुवै देशहरूलाई औसत आकलजुकल हामी विश्वकपमा देख्न सक्छौँ। सन् 1934 को विश्वकप जुन दोस्रो विश्वकप थियो र आयोजक देश थियो फासिस्ट शासक बेनिटो मुसोलिनीको देश इटाली। विवादित बनेको फाइनल खेलमा चेकोस्लोभाकियाले अग्रता लिँदा लिँदै पनि अन्तिममा रेफ्रीले चाहिँ जब एकतर्फी रूपमा इटालीको पक्षमा लागेर विवाद झिके, त्यस पछाडि चेकोस्लोभाकिया पराजित भएको थियो। त्यस पछाडि पनि चेकोस्लोभाकिया सन् 1962मा चिलीमा आयोजित विश्वकपको फाइनलमा त पुगेको थियो, तर फाइनलमा ब्राजिलसँग 3-1ले पराजित हुँदै दोस्रोपल्ट फाइनल पुगेर पनि विश्वकप जित्न नसक्ने अभागी देश बनेको थियो। आज यो देश विश्वको नक्सामा छैन र यसैबाट टुक्रिएर बनेको देश चेक रिपब्लिक यसपल्ट विश्वकपमा हामी देख्छौँ भने स्लोभाकिया पनि समय समयमा विश्वकपमा सहभागी हुँदै आएको छ। चेकोस्लोभाकिया जस्तै दुईपल्ट विश्वकपको फाइनलमा पुगेर विश्वकप जित्न नसक्ने अर्को एउटा अभागी टोली हो हङ्गेरी। आज हङ्गेरी विश्वको उत्कृष्ट टोलीहरूमा पर्दैन र धेरैजसो आजको पुस्तालाई हङ्गेरी कुनै बेला विश्वकपको दुईचोटि फाइनलमा पुगेको थियो भन्ने तथ्य थाहा पनि नहोला। आजको पुस्ताले एकाध मात्र हङ्गेरीले विश्वकप खेलेको सुन्न पाए तापनि ध्यानपूर्वक हेरेको पाइँदैन, तर युरोपको यही हङ्गेरी इतिहासमा दुईपल्ट विश्वकपको फाइनलमा पुगेर पराजित भएको थियो। फ्रान्समा आयोजित तेस्रो विश्वकप सन् 1938को फाइनलमा हङ्गेरी पुगेको थियो। उक्त फाइनलमा हङ्गेरी इटालीसँग 4-2 गोल अन्तरले पराजित भएको थियो। याद राख्नुहोस्, त्यस समयमा दोस्रो विश्वयुद्ध लगभग सुरु हुन लागेको समय थियो र हरेक 4 वर्षको अन्तरमा हुने विश्वकप 1942 र 46मा भएको थिएन। त्यस पछाडि हङ्गेरी पुनः एकपल्ट विश्वकप फुटबलको फाइनलमा पुग्यो सन् 1954मा। सुन्दा अचम्म लाग्ला, त्यो विश्वकपको समूह चरणको खेलमा हङ्गेरीले जर्मनी, आजको जर्मनी, त्यस समयमा पश्चिम जर्मनी थियो, पश्चिम जर्मनीलाई 3को विरुद्ध 8 गोलको फराकिलो अन्तरले लज्जास्पद तरिकाले पराजित गरेको थियो हङ्गेरीले जर्मनीलाई। तर त्यही लज्जास्पद हारेको जर्मनी र हङ्गेरीको भेट फाइनलमा हुन्छ। उत्साहित हङ्गेरी फाइनलमा पनि 2-0 अगाडि हुन्छ, तर खेल अन्तिम समयमा यसरी पल्टिन्छ कि जर्मनीले 3 गोल थप्दाखेरि हङ्गेरी 2मै सीमित हुन्छ र एकपल्ट त्यस समयको उत्कृष्ट टिम हङ्गेरी पुनः विश्वकपको फाइनलमा पराजित हुन्छ। यसरी एकपल्ट हङ्गेरी इटालीसँग बेनिटो मुसोलिनीको दबावमा एम्पायरको कारणले हार्छ भने अर्कोपल्ट आफैले समूह चरणमा 3को विरुद्ध 8 गोलको फराकिलो अन्तरले र फाइनलमा पनि 2 गोलले अगाडि हुँदाहुँदै पनि अन्तिममा पराजित हुन्छ। त्यसयता हङ्गेरीले आजसम्म सम्झना लायक विश्वकपको कुनै यात्रा तय गर्न सकेको छैन भने आजको दिनमा विश्वकपमा यो आकल जुकल मात्रै छनौट हुँदै आएको छ। विश्वकपको फाइनलमा एकपल्ट पुगेर पराजित हुने अर्को देश हो स्विडेन। स्विडेन भन्ने बित्तिकै हाम्रो पुस्ताले अग्लो कद भएको जाल्टन इब्रामोभिकलाई सम्झिन्छ। उनैको देश स्विडेन एकपल्ट विश्वकपको फाइनलमा पुगेको थियो, तर त्यो अहिले होइन, सन् 1958मा। यो विश्वकपको फाइनलमा स्विडेन पुगेको इतिहास कसैले सुनेको छैन, किनकि हार्नेहरूको इतिहास लेखिँदैन र सुनिँदैन पनि। यो विश्वकपको एउटै तथ्य सुनिन्छ, 17 वर्षको पेलेको चमत्कारिक प्रदर्शन र ब्राजिलले पहिलोपल्ट विश्वकप जित्दै उनीहरूको उदयको। यो त्यही विश्वकप थियो जहाँ आयोजक स्विडेन त्यही 17 वर्षीय युवा पेलेको 2 गोलको कारणले गर्दा फाइनलमा पराजित भयो र आजसम्म स्विडेनले फाइनलको यात्रा तय गर्न सकेको छैन। विश्वकपको फाइनलमा पुगेर विश्वकप नजित्ने अर्को एउटा अभागी देशको साक्षी भने हाम्रो पुस्ता समेत भयो, त्यो पनि यसमा आयोजित 2018को विश्वकपमा। सेमिफाइनलमा इङ्ल्यान्डलाई पराजित गर्दै अप्रत्याशित रूपमा फाइनलको यात्रा तय गरेको क्रोएसिया फाइनलमा भने 2को विरुद्ध 4 गोल अन्तरले फ्रान्ससँग पराजित भएको थियो। हुन त विश्वकप फुटबलमा पहिलोपल्ट फाइनलसम्मको यात्रा तय गरेको क्रोएसियाले इतिहास बनाए तापनि त्यो इतिहास सुखद इतिहास भने रहेन। यसरी नेदरल्यान्ड 3 पल्ट, चेकोस्लोभाकिया र हङ्गेरी दुई दुईपल्ट, स्विडेन र क्रोएसिया एक एकपल्ट विश्वकपको फाइनलमा पराजित अभागी टोली साबित भएका छन्। कसले कति जिते भनेर आजको पुस्ताले इतिहास निहाल्दै गर्दा इतिहासको पानामा यी कति देश आज विश्वको नक्सामा नै छैनन् त कति विश्वकपमा छनौट नै भएका छैनन्। त्यसैले भनिन्छ, इतिहास जित्नेको लेखिन्छ, हार्नेहरूको होइन।